निलो क्रान्ति होइन, स्वतन्त्रता चाहियो। स्वतन्त्रता चाहियो, स्वतन्त्रता चाहियो। निलो क्रान्ति होइन, स्वतन्त्रता चाहियो। आजको यो हाम्रो प्रोग्राम विरोध कार्यक्रम के को लागि हो भने यो मात्र एउटा कानुन व्यवसायमाथि भएको हमलाको लागि पक्कै पनि होइन। हाम्रो देश लोकतन्त्र, लोकतन्त्र, लोकतन्त्र भन्छ। यहाँ सामान्य मान्छेले पनि आफूले विरोध गर्न पाउने अधिकार हुन्छ, तर यहाँ अदालतमा दुई पक्ष हुँदा एउटा कानुन व्यवसायीले आफ्नो पक्ष राख्दाखेरि उसले हातपात गर्नु पाएको छ, उसले कुटपिट खाएको छ भने यो कस्तो लोकतन्त्र हो? अर्को कुरा चाहिँ के छ भने कानुन व्यवसायीले पाउनुपर्ने सुरक्षा खोइ त? त्यहाँ अदालतमा हुँदाहुँदै उहाँमाथि जुन हातपात भएको छ यसमा सुरक्षा प्रशासनमा पनि एउटा प्रश्न खडा हुन्छ। र अहिले पाएको समाचार अनुसार हिजो जुन भएको हातपात छ त्यसमा दुईजना व्यक्तिलाई गिरफ्तार उहाँहरूले गर्नुभएको छ। यसको लागि प्रहरी प्रशासनलाई हृदयदेखि धन्यवाद गर्छु र साथसाथै उहाँहरूले यस क्रममा जो व्यक्तिले यस्तो अराजकता शैलीमा एउटा मान्छेलाई एउटा कानुन व्यवसायमाथि हमला गरेको छ त्यसलाई कडाभन्दा कडा सजाय होस्, उसमाथि कडा अनुसन्धान पनि होस् र मात्र यो व्यक्ति विशेष होइन, त्यो दलको कुनै कार्यकर्ता छ भने उसमाथि त्यो दलमाथि पनि कुनै कारवाही होस्। र त्यो दल एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हिजोको जुन बहस छ त्यो एउटा सामान्य बहस होइन। रवि लामी हजुर ए ओके, रवि लामिछानेले जुन सहकारी अपचलन मुद्दामा बहस हुँदैछ त्यसमा भएको बहसमा एउटा साधारण जनताको तर्फबाट बहस पैरवी गर्दाखेरि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले एउटा निःशुल्क बहस पैरवी गर्दाखेरि सामाजिक कार्य गर्दाखेरि उहाँले जुन हिसाबले अपमान हातपात सहनु परेको छ त्यो हाम्रो समाजको लागि एकदमै निन्दनीय छ।
चारैतिर हेरौँ न।
र हामी ल क्याम्पसका सम्पूर्ण विद्यार्थी, कानुनका जति पनि विद्यार्थी छन्, कानुन व्यवसायप्रति भएको यो घटनालाई घोर भर्त्सना गर्छौँ र यसको कडाभन्दा कडा सजाय होस्। र साथसाथै आज यस प्रोग्राममा उपस्थित भइदिनु भएको सम्पूर्ण विद्यार्थी साथीहरूलाई, मिडियाकर्मीहरूलाई, हाम्रो अग्रज अधिवक्ता सरहरूलाई र प्रहरीहरूलाई पनि म यसबाट धन्यवाद ज्ञापन गर्छु। र यसपछि हाम्रो कार्यक्रम चाहिँ हल्का हामी र्याली गर्छौँ।
नेपाल ल क्याम्पसको बिएएलएलबी संकायको सेकेन्ड सेमेस्टरमा अध्ययनरत छात्र। सर्वप्रथम कुरा गर्ने हो भने हामी यहाँ विरोध कार्यक्रमका लागि आएको छु। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोधमा मैले यो न्युज हेरिरहेको बेलामा मेरो घरबाट कल आयो, भाइ वरिष्ठ अधिवक्तामाथि आक्रमण भयो रे, अनि तिमीमाथि के हुन्छ झन्? अब यो यसले के भयो कि फ्युचर हाम्रो भविष्यलाई अन्धकार गर्ने डराउँदो खाले बनाइदियो कि अब फ्युचरमा म माथि नै आक्रमण हुन सक्छ भनेर मेरो फ्यामिली डराइरहेछ। यो एउटा तपाईँहरूले जुन म कुनै पार्टीको विरोध गर्दिनँ, यहाँ पार्टीले नै गरेको, तर म पार्टीको नाम डाइरेक्ट लिँदिनँ। तपाईँहरूले चाहनु के भएको छ? तपाईँहरूले एउटा न्यायिक अधिकारमाथि, मान्छेको न्यायिक अधिकारमाथि आक्रमण गर्नुभएछ। न्यायिक अधिकार अब भविष्यमा जुन अहिले युवा जो कानुनमा अध्ययनरत छ उनीहरूले डराइरहेको छ, कानुन पढेर पछि म माथि नै आक्रमण हुन सक्छ कि के। अब तपाईँहरूले न्यायमाथि त आक्रमण नगर्नु, वकिलको न्याय व्यवसायीको या न्याय पेसामा लागेको मान्छेहरूको पक्ष वा विपक्षको पैरवी गर्नु, बहस गर्नु पेसागत धर्म।
गलत र आफैमा सही चाहिँ कहिले पनि हुँदैनन्। उनीहरूले जुन कुनै पक्षबाट बहस गर्नलाई उनीहरू नियुक्ति भएको हुन्छन्, उनीहरूले त्यही सोही पक्षबाट नै बहस गर्नुपर्छ, चाहे त्यो गलत होस् अथवा सही होस्। दिनेश त्रिपाठीज्यूले पनि त्यही गर्दा गर्दै पनि उहाँको रवि लामिछाने विरुद्ध बहस गर्दै गर्दा उहाँको कार्यकर्ता अथवा उहाँका पार्टीका कोही सदस्यहरू अथवा बाहिरका उहाँको लामिछानेज्यूको समर्थकले आएर त्रिपाठीजीमाथि आक्रमण गर्नु भनेको हाम्रो यो विधिको शासन राम्रोसँग स्थापित हुन नसकेको कुरा पनि बुझ्न सकिन्छ। अथवा त्यो चाहिँ के पनि बुझ्न सकिन्छ भन्दाखेरि हामी आफ्नो विचारहरू, आफ्नो कर्महरू गर्नलाई चाहिँ हामीलाई चाहिँ स्वतन्त्रता दिएको छैन। अनि फेरि पूर्ण हाम्रो यो समाज फेरि राणाकालीन समाजतर्फ ढल्किँदै गएको पनि देख्न सकिन्छ।
पाउने चाहिँ अधिकार हो र कानुनले मात्र पैसाको लागि बहस पैरवी गर्दैन। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि कानुन व्यवसायीले फ्री लिगल एड भन्ने पनि छ। तपाईँले यदि संविधानको धारा हेर्नुहुन्छ भने संविधानको धारा 20 मा राइट रिलेटिङ टु जस्टिस छ, त्यसैको उपधारा 10 मा के छ त भन्दाखेरि राइट टु लिगल एड छ। त्यसले गर्दाखेरि जुन चाहिँ यो सहकारी मुद्दामा, जुन यो सहकारी अपचलनमा मुछिएका मान्छेहरू थिए, तिनीहरूलाई एउटा लिगल एडको अनुसारले एउटा जुन पीडित पक्षकोबाट जुन एउटा वकालत बहस पैरवी गर्ने क्रममा जुन यो अराजक समूहले अथवा
हुनै क्या कसको
हाल्ने भिडियो चाहियो त।
समर्थकले जुन यो चाहिँ हमला गरेको छ, कुटपिट गरेको छ, त्यो एउटा विद्यार्थीदेखि लिएर न्याय सम्पादन गर्ने सम्पूर्ण कानुन व्यवसायीहरूमाथि पनि के छ त भन्दाखेरि एउटा
है। 5 मिनट बोलिदिनुहोस्।
भिडियो देखाउनु, म भिडियो लाइभ देखाउनु, भिडियो टक्क लाइभमा हाल्छ त्यो भिडियो देखाउने भिडियो
प्रश्न खडा गरेको छ कि भोलि हामी लयर भएपछि, अहिले हामी लयर छौँ, भोलि कसको मुद्दा हेर्ने कसको मुद्दा नहेर्ने, मान्छे हेरेर मुद्दा हेर्ने पनि के छ त भन्दाखेरि अब त्यस्तो समस्या आइपर्ने चाहिँ देखिन्छ।
केही पैसा नखानु, म आफै बोल्छु, दिनुपर्छ सुरुमा।
र हामी अब न्यायपालिकालाई इन्डिपेन्डेन्ट र स्ट्रङ बनाउनु भन्दा पनि न्यायपालिकालाई घेरेर लथालिङ्ग गरेर न्यायपालिकालाई आफूले देखाए अनुसारको चाहिँ फैसला मगाउनेतिर यो राणा जहानीय शासनतिर गइरहेको यो रासपा भनौँ, पार्टी भनौँ अथवा यी समूहका मान्छेहरूले यो हरकत चाहिँ देखाएका छन्। र एउटा अधिवक्ता जसलाई विद्वान भनिन्छ त्यस्तो मान्छेमाथि चाहिँ हातपात गर्नु भनेको एकदमै निनर्म र कर्तृत्व हो।
उज्यालो राम्रो छ हेर्दैन।
त्यसले गर्दाखेरि सम्पूर्ण न्यायपालिका, कानुनका विद्यार्थी, सम्पूर्ण कानुन व्यवसायी एकजुट भएर हामी कानुन व्यवसायीमाथि भएको हातपात हाम्रो सुरक्षाको जिम्मेवारी कसले लिन्छ? भोलि हामी प्रधानमन्त्रीको विरुद्धमा जानुपर्ने होला, भोलि हामी मन्त्रीको विरुद्धमा जानुपर्ने होला, जसले कानुन भङ्ग गर्छ त्यसको विरुद्धमा जाने हाम्रो अधिकार हो। र कुनै पनि पीडित पक्षलाई पनि त्यसलाई प्रोपर रूपमा त्यहाँ रिप्रेजेन्ट गर्ने, त्यसलाई रिप्रेजेन्ट गर्ने पनि हाम्रो के हो त भन्दाखेरि अधिकार हो।
माइक नजिक ल।
कसैले बलात्कार गर्यो भने कुन के कारणले गर्दाखेरि कुन मनसायले बलात्कार गर्यो अथवा के छ त्यो सबै रिजनिङ खोजेर त्यसलाई पनि हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। न कि केवल हामी पीडितकोबाट हामी चाहिँ के त भन्दाखेरि पीडित बनाउने व्यक्तिकोबाट पनि हामीले वकालत र बहस पैरवी गरेर वास्तविक कुरा के हो, कानुनले के व्याख्या गर्छ र उसले पाउने पर्ने सजाय हो अथवा उसले धरोटीमा छुट्ने हो अथवा त्यो विपक्षको लागि थुनामा बस्ने हो भन्ने कुरा त्यसपछि मान्य न्यायाधीशहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि फैसला गर्नुहुन्छ।
एउटा हाल्छ ल 5 मिनट।
त्यसैले गर्दाखेरि सम्पूर्ण नागरिक सचेत हुन जरुरी छ। हाम्रो भनेको अबको मुभिङ भनेको न्यायपालिकालाई स्वतन्त्र बनाउने, निष्पक्ष बनाउने, न कि 200-400 मिडिया लगेर अदालतभित्र छिराएर 200-400 मान्छे कार्यकर्ता लगेर त्यहाँ लगेर हु हल्ला गर्नुपर्छ। मैले एउटा सन्दर्भ जोड्न चाहे, कुनै डक्टरले अपरेसन थिएटरमा कुनै बिरामीको अपरेसन गरिरहेछ भने त्यहाँ हु हल्ला गर्न पाइँदैन, त्यहाँ हु हल्ला गर्न पाइँदैन। त्यसरी न्यायाधीशले एउटा जब न्याय सम्पादन गरिरहेको छ, त्यो न्याय सम्पादन गर्ने बेलामा बाहिरको आफ्नो ज्यानमाथिको डर हु हल्लाले गर्दाखेरि त्यसले गर्ने डिसिजनमा कतिको प्रभाव पर्छ, त्यसलाई कतिको निष्पक्षता दिन्छ, त्यसलाई डर पैदा हुन्छ र त्यो चाहिँ के हुन्छ त भन्दाखेरि जुन एउटा फेयर डिसिजन गर्नुपर्छ त्यो फेयर डिसिजनभन्दा बाहिर पनि जान सक्छ। यसले गर्दाखेरि यो अदालतको अवहेलना पनि भएको देखिन्छ। यसमा सरकारको विशेष ध्यान आकर्षण होस्। अदालत अवहेलनाको, कुटपिटको, ज्यानमार सम्बन्धीका मुद्दाहरूमा पनि सरकारले सम्बन्धित जुन अराजक व्यक्तिहरूले कुटपिट गरेका छन् तिनीहरूलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गरोस् भन्ने धेरै कुरा यहाँ आइसकेको छ। र अन्तमा मैले प्रिय भाइ प्रद्युमन सिंह राजपुतलाई आफ्नो आएर दुई शब्द राखिदिनको लागि हामीले यसको विरोध गर्नै पर्छ, हामी ल
उज्यालो भएछ
नजिक ल्याएको।
क्याम्पसबाट यसको सुरुवात गर्नुपर्छ र यो देशव्यापी हुनुपर्छ भन्नेमा मलाई विशेष मोटिभेट गरेर आज यो अर्गनाइज गरिदिनु भएकोमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
नजिक बोल्नु भयो।
र अन्तिम मन्तव्य राखिदिनको लागि पनि।